नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्लास 12 एकाउन्ट रिलेटेड रहनेछ र यस भिडियोमा मैले फोरफिचर च्याप्टरबाट एउटा क्वेसन लिएर आएको छु। तर यो क्वेसनमा यो फोरफिचर र प्रोराटा मिक्स भएको खाले क्वेसन हो है। अनि हामीलाई यो 2079मा सोधिएको क्वेसन हो र यो वर्ष पनि फोरफिचर र प्रोराटा एउटैमा मिक्स भएर हामीलाई सोधिने probability is very higher. So exam point of भ्यूबाट this question is very important. तपाईँले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। सो यो क्वेसन चाहिँ मैले old is gold page number 147बाट लिएको। क्वेसन नम्बर 1 हामीलाई एक्जाममा 2079मा सोधिएको क्वेसन हो, सेट ए, क्वेसन नम्बर 12 है। सो अब ढिला नगरिकन we go to the question. So question मैले यसरी स्क्रिनमा पनि राखेको छु। अब हजुरहरूसँग बुक छैन भने यसलाई स्क्रिनसट गरेर मसँगै न्युमेरिकल सल्भ गर्न सक्नुहुनेछ। अब this is how the question looks like. अब यो क्वेसनलाई तपाईँले हेर्नुभयो भने यहाँ हाम्रो ल हेर्नुहोस् त, रिक्वायर्डमा हामीलाई एउटा सेयर एलटमेन्टको एन्ट्री मागेछ, entry for first and final call, अनि हामीलाई मागेको छ एन्ट्री फर फोरफिचर। सो यो क्वेसन नम्बर 12 एक्जाममा हामीलाई सेयरको क्वेसन आउँछ। यो क्वेसन चाहिँ तपाईँले पुरा पढेपछि बल्ल सल्युसनमा जानु होला कि, किनकि कतिपय केसेसमा हामीलाई एलटमेन्टबाट एन्ट्री मागेको हुन्छ तर स्टुडेन्ट्सहरूले एप्लिकेसनबाट एन्ट्री गरेर यो फरफिचरको एन्ट्री नै गर्दैन। त्यही भएर पहिला क्वेसनलाई राम्रोसँग पढ्नुहोस् अनि बल्ल तपाईँ केमा जानु पर्यो, सल्युसनमा जानु पर्यो है। सो यसमा हामीलाई एलटमेन्टबाट एन्ट्री मागेको छ, त्यही भएर मैले एप्लिकेसनको कुनै पनि एन्ट्री यसमा गर्दिनँ। सो यहाँ तपाईँले हेर्नुभयो भने A Limited company issued 10,000 shares of 100 each at 10% premium भनेछ। सो हामीले कति हजार सेयर इस्यु गर्न लागेको होइन, तपाईँले बुझ्दाखेरि हामीले कति हजार सेयर बिक्री गर्न लागेको भनेर यसरी बुझ्दा पनि हुन्छ है। सो कति हजार सेयर रहेछ हेर्नुहोस् त ल, 10,000 भनेको मेरो क्यापासिटी कति हजार हो, 10,000 हो है। अब यो जुन 100 रुपियाँ छ नि, 110 प्रिमियम भनेको जोड्नु पर्यो, 110 छ। यो मैले एप्लिकेसनको बेला 20 रुपियाँ उठाउँछु, एलटमेन्टको बेला मैले 50 उठाउँछु, अनि फर्स्ट एन्ड फाइनल कलको बेला मैले 40 रुपिसको हिसाबले यो 110 रुपिस यसरी कलेक्सन गर्दो रहेछ। अब यहाँ हेर्नुभयो भने एप्लिकेसन वर रिसिभ फर कति हजार सेयर्स भनेछ हामीलाई, 15,000 सेयर्स है। अब तपाईँले यहाँ बुझ्नु पर्यो कि हामीले बेच्न राखेको कति हजार सेयर्स हो भन्दा 10,000, तर हामीलाई डिमान्ड कति हजार सेयरको आएछ, 15,000। सो मैले 15,000 सेयर त दिन मिल्दैन नि त, because I only have a capacity of how much, 10,000 share. So यहाँ तपाईँले बुझ्नुपर्छ है। सो यो ओभर सब्सक्रिप्सनको केस हो, मलाई मसँग भएको सेयर भन्दा बढी डिमान्ड आउँदैछ, जो this is the case of over subscription. अब अझै अगाडि हेर्नुभयो भने यहाँ भनेछ B shares were allotted on pro rata basis रे। प्रोराटा बेसिस भनेको मागेको भन्दा हामीले कम दिने के, प्रपोर्सनेट बेसिसमा के गर्ने, सेयर दिने है, to the applicants for 12,000 share. So हामीले 12,000 सेयर्स मागेकोलाई हामीले के गर्यो भने चाहिँ प्रोराटा बेसिसमा सेयर एलोकेसन गर्यो अरे है। सो 12,000 मागेकोलाई पक्कै पनि हामीले 12,000 भन्दा कम सेयर दियो, त्यही भएर त प्रोराटा भनेछ होइन। And applicants for 3,000 shares were rejected and money refunded रे। सो अब तपाईँले यहाँ हेर्नु पर्यो हामीले कति हजारको निवेदन आएको हेर्नुहोस् त ल, कति हजारले सेयर, कति हजार एप्लिकेसन्स हामीलाई आयो, 15,000। यो 15,000मा 3,000 चाहिँ हामीले रिजेक्ट गरिदियो भनेपछि रहेको कति हजार, 12,000लाई चाहिँ हामीले के गर्यो, प्रोराटा बेसिसमा सेयर दियो भनेछ कि। And excess money paid on application were utilized towards allotment. एलटमेन्टमा यसलाई एडजस्ट गरेर हामीले। अनि लास्टमा भनेछ a shareholder holding 500 shares failed to pay first and final call, अनि उसको सेयर चाहिँ हामीले के गर्यो, जफत गर्यो होइन, सिज गर्यो, फरफिट गर्यो। सो फर्स्टमा हामीले केबाट स्टार्ट गर्नु पर्यो भन्दा एलटमेन्ट एन्ट्रीबाट है। सो यहाँ एलटमेन्टमा गएर सो यो हामीले जर्नल एन्ट्री यसरी बनाउनु पर्यो, format journal entries in the books of A Limited, particulars, अनि हाम्रो कतिवटा दुईटा एमाउन्ट कलम, यहाँ सानो एउटा एलएफ, यो चाहिँ हामीलाई क्वेसनमा चाहिँदैन प्राय। सो यो चाहिँ हामीले most of the times it is going to be blank only है। ल, अब यहाँ फर्स्टमा हामीलाई ए नम्बरमा के को एन्ट्री मागेको भन्दा सेयर एलटमेन्टको। सो यहाँ मैले लेखिदिन्छु सेयर एलटमेन्ट, अन एलटमेन्ट भनेर तपाईँले जसरी लेख्दा पनि भयो है। सो मैले यहाँ अन एलटमेन्ट भनेर यसरी अन्डरलाइन गरेँ। अब एलटमेन्टको बेला तपाईँले पहिला ड्यु एन्ट्री पास गर्नुपर्छ अनि त्यसपछि तपाईँले कुन एन्ट्री पास गर्नुपर्छ? Receive entry. So पहिला ड्यु एन्ट्री पास गर्नु पर्यो नि त। अब के हो हाम्रो सेयर एलटमेन्टको ड्यु एन्ट्री, ल भन्नुहोस् त। So what do we write? Share allotment account debit, share allotment account debit गर्नु पर्यो। अनि टु, अब यो क्वेसनमा तपाईँले हेर्नुभयो भने हामीले प्रिमियममा के गरेछ? इस्यु गरेछ है। सो प्रिमियम भनेको त हामीले बढी पैसा उठाउनु हो नि त। So it is a profit scenario for us. त्यही भएर मैले यसलाई के राख्नु पर्यो? क्रेडिट साइडमा राख्नु पर्यो है। टु सेयर प्रिमियम भनेर तपाईँले यहाँ राख्नु पर्यो हैन। सो यहाँ मैले राखेँ to share premium account, to share premium account. अनि जहिले पनि तपाईँले ड्यु गर्दा तपाईँले केलाई यहाँ क्रेडिट गर्नुपर्छ भन्दा क्यापिटललाई क्रेडिट गर्नुपर्छ है। टु सेयर क्यापिटल एकाउन्ट भनेर यहाँ राख्नु पर्यो। ल, अब यहाँ एमाउन्ट हेर्नु पर्यो। सो यहाँ तपाईँले इन्टु गर्दाखेरि हाम्रो सेयर एलटमेन्टको रेट कति दिएछ हेर्नुहोस् त। ल, 50, तर यो इन्क्लुडिङ प्रिमियम हो। सो यो 50 एलटमेन्टको रेटमा प्रिमियम मिसिएको छ भने यसको रेट हाम्रो कति हुँदो रहेछ? 40 प्लस 10 हुने भयो कि। 40 चाहिँ हाम्रो क्यापिटलको भ्याल्यु हुने भयो अनि 10 चाहिँ हाम्रो प्रिमियमको भ्याल्यु हुने भयो। सो यो 40 प्लस 10 हो भनेर तपाईँले यसरी बुझ्नु पर्यो है यसलाई। अब यहाँ इन्टु गर्दा तपाईँले कति हजार इस्यु सेयर हामीले कति हजार इस्यु गरेछ भन्दा 10,000। सो हामीसँग रियलमा भएको सेयर त 10,000 हो नि त हैन। त्यही भएर यो 10,000ले तपाईँले यो सबै हिसाबमा एन्ट्री गर्दा तपाईँले 10,000लाई गर्ने, यो 15,000को एन्ट्री चाहिँ गर्नु भएन है। यो चाहिँ तपाईँले एप्लिकेसनको बेला मात्र देखाउनु पर्छ। अब त्यसपछि हाम्रो allotment, first and final call सबै एन्ट्रिजहरूमा तपाईँले देखाउने भनेको यो इस्युडलाई मात्र 10,000। सो यहाँ आएर तपाईँले यहाँ 10,000 सेयर्स रहेछ इन्टु एलटमेन्टको रेट कति रहेछ हाम्रो? 50 रहेछ। सो यो इन्टु गर्नुभयो भने यहाँ कति आउने भयो हाम्रो? 5 लाख आउने भयो नि त। सो यहाँ 5 लाख राखेँ है। अब यो प्रिमियममा गएर यहाँ 10,000 कति हजार सेयर हामीले इस्यु गर्ने, 10,000 इन्टु प्रिमियमको भ्याल्यु कति दिएछ ल हेर्नुहोस् त, 10%। सो 10% अफ 100 भनेको त 10 रुपियाँ भयो नि त हैन। सो 10 रुपियाँ प्रिमियम रहेछ। सो यहाँ इन्टु 10 गर्नुभयो। सो यो 10,000 इन्टु 10 गर्यो भने हाम्रो यहाँ कति आउँदो रहेछ भन्दा 1 लाख आउने भयो। अब 50मा 10 रुपियाँ हाम्रो प्रिमियम हो भने हाम्रो क्यापिटलको पैसा कति रहेछ? 50 माइनस 10, ल यहाँ अघि गरेको थिएँ नि मैले 40 प्लस 10 भनेर। सो यहाँ क्यापिटलमा चाहिँ तपाईँले 10,000 इन्टु 40 गरेर देखाउनु पर्यो। सो यहाँ कति आउने भयो? ठ्याक्कै हाम्रो एमाउन्ट आउने भयो 4 लाख है। सो यहाँ तपाईँले अब एउटा नरेसन राख्नुपर्छ and we write being share allotment money, यो लेख्नुपर्छ है एक्जाममा, तपाईँले स्किप गर्नु हुँदैन। Share allotment money made due with, मैले केसँग ड्यु गरेछु भन्दा विथ प्रिमियम। सो यहाँ विथ सेयर प्रिमियम अथवा विथ प्रिमियम भनेर यसरी राखेर ल यो हाम्रो ड्यु एन्ट्री भयो है। अब ड्यु एन्ट्री पछि हाम्रो एलटमेन्टमा सेकेन्ड के आउँछ? Receive entry. अब पैसा रिसिभ गर्नु पर्यो नि त। अब रिसिभ गर्दाखेरि पैसा आउँछ, त्यो पैसा आयो भने मैले केलाई डेबिट गर्नुपर्छ? ब्याङ्कलाई डेबिट गर्छु। सो यहाँ लेखेँ मैले ब्याङ्क एकाउन्ट डेबिट। अनि कुन किस्ताको पैसा आउँदैछ यो मलाई? एलटमेन्टको। सो यहाँ लेख्छु टु सेयर एलटमेन्ट एकाउन्ट भनेर राख्छु है। ल, अब यहाँ नर्मल केस भएको भए मैले यहाँ ब्याङ्क एकाउन्ट डेबिट गरेर डाइरेक्ट 5 लाख, यहाँ पनि 5 लाख भनेर एन्ट्री गर्थे। तर यो त हाम्रो प्रोराटाको केस छ नि त हैन। सो प्रोराटाको केस हो भने मैले यो 5 लाख एलटमेन्ट किस्तामा माग्यो, तर मैले पुरै 5 लाख पाउँदैन कि, किनकि प्रोराटा सिचुएसनमा मलाई पहिल्यै प्रोराटा ग्रुपको पैसा बढी आएको हुन्छ नि त एप्लिकेसनको बेला, त्यो पैसालाई मैले यहाँ एडजस्ट गर्नुपर्छ। सो यो मैले मागेको 5 लाख, 5 लाखमा मैले पुरै पाउँदैन, यसमा कति हजार पाउँदैन, जुन मेरो एप्लिकेसनको बेला बढी पैसा आछ नि प्रोराटा ग्रुपको, त्यो चाहिँ मैले पाउँदैन कि। अब कति हो भनेर तपाईले यहाँ क्वेसनमा हेर्नुस् है। अब तपाईले डाइरेक्ट यसरी एन्ट्री गर्न जान्नुहुन्छ भने यहाँ क्वेसनमा हेरेर you can do the posting। जस्तै हेर्नुस् त ल, हामीले यो एलटमेन्टमा कुन पैसा माइनस गर्ने भन्दा प्रोराटा ग्रुपको बढी भएको पैसा, प्रोराटा ग्रुपको एक्सेस मनीलाई यहाँ माइनस गर्नुपर्छ। अब प्रोराटा ग्रुपको एक्सेस मनी कसरी चिन्ने भन्दा ल यहाँ जानुस् त, प्रोराटा ग्रुप हाम्रो कुन चाहिँ हो, यो हो नि त हैन। 12,000 सेयर्सलाई, 12,000 सेयर मागेकोलाई हामीले प्रोराटा बेसिसमा सेयर दियो भनेछ। सो कति हजार दिएको रहेछ सेयर भन्दा ल हेर्नुस् त, 15,000मा 12,000लाई दियो, 3,000लाई दिएन भनेपछि 3,000 त रिजेक्टेड भयो है, 12,000लाई दियो। अब कति हजार सेयर दिएछ भन्दा हामीसँग भएको सेयर जम्मा कति हजार, 10,000। सो मसँग 10,000 सेयर छ भने मैले त 10,000 भन्दा बढी सेयर दिनु मिलेन नि त हैन। सो 12,000 मागेकोलाई मैले कति हजार दिएछु हेर्नुस् त, 10,000। सो त्यो न बढी भएको के हैन, नपरेको सेयर। सो यो प्रोराटा ग्रुपले 12,000 सेयर मागेको, तर प्रोराटा ग्रुपलाई मैले जम्मा कति हजार सेयर दिएछु, 10,000। सो त्यो ग्रुपको नपरेको सेयर कति भन्दा 2,000 हो। सो यो 2,000लाई हामीले के भन्छौँ, we call this as a excess or surplus money भनेर तपाईले बुझ्नुपर्छ। सो यो 2,000को तपाईले यहाँ एन्ट्री गर्नुपर्छ। यो 2,000 सेयरको पैसा जुन मैले एप्लिकेसनको बेला पाइसकेछु त्यो अब मैले यो एलटमेन्टको बेला चाहिँ पाउँदैन है। सो यहाँ माइनस 2,000 इन्टु, अब कुन रेटले मल्टिप्लाई गर्ने भन्दा यो जुन मलाई 2,000 सेयरको पैसा बढी आएको छ नि, यो त एलटमेन्टमा बढी आएको होइन नि त, यो त मेरो कुन किस्तामा बढी आएको, एप्लिकेसनको बेला। त्यही भएर एप्लिकेसनको रेटले मल्टिप्लाई गर्नुपर्छ है। ल हेर्नुस् त कति छ एप्लिकेसनको रेट, 20 छ। सो यहाँ 2,000 इन्टु 20 गर्नुभयो भने ल 2 2 जा 4, ल चारवटा 0, 40,000। सो 5 लाख मैले एलटमेन्टमा ड्यु गरेँ, तर 5 लाखमा 40,000 चाहिँ मैले पहिल्यै एप्लिकेसनको बेला पाइसकेको छु। त्यही भएर यो एलटमेन्टको एन्ट्री यो किस्तामा मैले 40,000 पैसा चाहिँ पाउँदैन है। सो 5 लाखमा 40,000 माइनस गर्नुभयो भने यहाँ कति मात्र पाउँदो रहेछ, मैले 40 गयो भने 4,60,000 मात्र मैले एलटमेन्टमा पाउने भयो। त तपाईले यसरी गर्नुभयो हुन्छ है। अब कुनै कुनै स्टुडेन्ट्सलाई चाहिँ यो प्रोराटा केसमा यसरी डाइरेक्ट गर्न जान्दैन। डाइरेक्ट गर्न तपाईलाई आउँदैन भने तपाईसँग एउटा अर्को सल्युसन, अर्को अप्सन भनेको यसरी टेबल बनाएर पनि तपाईले गर्न सक्नुहुनेछ है। अब यो टेबल बनाउँदा यो चाहिँ हाम्रो प्रोराटाको सबै क्वेसनको लागि एप्लिकेबल। सो यो टेबल बनाउँदा तपाईले यहाँ पहिलोमा एप्लाइड भनेर राख्नुहोस्, सेकेन्ड कलममा एलोटेड, थर्डमा एक्सेस मनी अनि फोरमा एलटमेन्ट। सो एप्लाइड भनेको कति हजार सेयर्सको निवेदन आयो, कतिजनाले एप्लाई गर्यो भनेर यहाँ एप्लाइडमा राख्ने। एलोटेडमा हामीले कतिलाई, कस कसलाई सेयर दियो हैन, एलटमेन्ट गर्यो भनेर यहाँ एलोटेडमा देखाउने। अनि एक्सेस मनीमा जुन मेरो बढी पैसा भएछ नि हैन, सरप्लस मनीलाई चाहिँ मैले एक्सेस मनीमा ल्याएर देखाउनु पर्छ है। सो यहाँ तपाईले जहिले पनि टोटलबाट स्टार्ट गर्नुहोस् है। यहाँ टोटल राख्दै मैले, सो एप्लाइडमा पहिला टोटल राख्नुहोस्, एलोटेड भनेको हामीले दिन सक्ने सेयर के हामीसँग भएको क्यापासिटी। सो त्यो टोटल तपाईले यहाँ राख्नुहोस्। जहिले पनि टोटलबाट स्टार्ट गर्नुभयो भने माथि तपाईको ठ्याक्क ब्यालेन्स मिल्न जान्छ है। ल अब क्वेसनमा हेर्नुहोस् त, एप्लाइड रे कति हजार सेयर, कति हजार एप्लिकेन्ट्सले एप्लाई गरेको रहेछ। ल हेर्नुहोस् त यहाँ एप्लिकेसन वर रिसिभ फर 15,000 सेयर्स रे। सो यो एप्लाइडको टोटलमा मैले यहाँ 15,000 भनेर राखिदिएँ है। ल अब अर्को हेडिङ छ मेरो एलोटेड भनेको मैले दिन सक्ने सेयर, इस्युड हो कि। यो एलोटेड भनेको के हो तपाईले यहाँ यसरी बुझ्नु पर्यो है। एलोटेड भनेको इस्युड। ल कतिलाई रे मैले सेयर इस्यु गर्न सक्ने मेरो क्यापासिटी कति हजार, 10,000 रहेछ जम्मा। सो यहाँ एलोटेडको टोटलमा तपाईले कति राखिदिनुहोस्, 10,000। अब यति गरेपछि माथि त्यो एलोटमेन्ट गर्ने काम गर्दा तपाईलाई सजिलो पर्छ है। अब यहाँ अगाडि क्वेसनले के भन्यो है, allotted on pro rata basis to applicants of 12,000 share। So यो 12,000 सेयर मागेकोलाई मैले प्रोराटा बेसिसमा दियो।
अनि जुन अर्को यो 3000 सेयर मागेको छ, उनीहरूलाई चाहिँ मैले सेयरै दिएन, रिजेक्ट गरिदियो अरे के। सो यहाँ अर्को ग्रुप, सो यो मेरो ग्रुप ए अनि यो चाहिँ मेरो ग्रुप बी। ग्रुप बीमा कति हजार मागेको वाला रहेछ? 3000। ल हेर्नुहोस् त, यो 12 र 3 जोडेर ठ्याक्कै कति हजार भयो हाम्रो? 15,000 आयो नि त, हैन? अब यो 12,000 सेयर्सलाई चाहिँ प्रोराटा बेसिसमा दियो अनि यो 3000 सेयर मागेकोलाई चाहिँ हामीले दिँदै दिएन भनेको एलोटेड गर्दै गरेन। सो यसमा चाहिँ निल है, हामीले पुरै रिजेक्ट गरिदियो अरे। सो भनेपछि यो 12,000 सेयर मागेकोलाई मैले कति हजार सेयर दियो होला भन्दा, ल हेर्नुहोस् त, हामीसँग दिन सक्ने क्यापासिटी कति छ जम्मा? 10,000। सो यो 12,000 मागेकोलाई हामीले कति हजार दियो होला? 10,000 दियो भनेर बुझ्नु पर्यो है। सो 12 मागेकोले 10 पायो भनेको यसैलाई हामीले भन्छ pro rata group. So pro rata group भनेको हैन, यो हाम्रो ओभर सब्सक्रिप्सनको केसमा आउँछ। मागेको भन्दा कम पाउनु भनेको त्यसलाई भन्छ प्रोराटा ग्रुप है। सो यो प्रोराटा ग्रुपको एक्सेस मनी कति रह्यो त नि भन्दा 12,000 माग्दा 10,000 सेयर पायो भने उनीहरूको नपरेको सेयर कति रहेछ? 2000 रहेछ जम्मा। सो यो 2000को एन्ट्री चाहिँ तपाईँले यहाँ गर्नुपर्छ कि। अब यो 2000लाई केले मल्टिप्लाई गर्ने भन्दा है, अब यसरी टेबल बनाउँदा यहाँ चाहिँ तपाईँको जहिले पनि एप्लिकेसनको रेटले गर्नुपर्छ। ल हेर्नुहोस् त, एप्लिकेसनको रेट कति छ? 20। सो यहाँ 20, यो एलटमेन्ट गर्दा पनि 20को रेट, एप्लिकेसनको रेट। एक्सेस मनीमा पनि तपाईँले के को रेट लगाउनु पर्छ? एप्लिकेसनकै रेट लगाउनु पर्छ है। सो हामीसँग एक्सेस मनी कति हजार आएको रहेछ? 2000 सेयर इन्टु 20 गरिदिनु भयो भने हाम्रो कति आउँदो रहेछ? 40,000 चाहिँ बढी आएको पैसा के। यो 40,000 जुन बढी आयो नि, यसलाई हामीले अर्को किस्तामा एडजस्ट गर्ने हो नि त। सो यो कुन किस्तामा जाँदो रहेछ? एलटमेन्टमा। सो भनेपछि यो प्रोराटा ग्रुपको 40,000 पैसा मसँग पहिल्यै आइसकेको छ अरे। त्यही भएर यो एलटमेन्टको बेला मैले यो 40,000लाई के गरेको? माइनस गरेर यहाँ 4,60,000 भनेर देखाएको है। सो तपाईँले यसरी टेबल बनाएर पनि गर्न सक्नुहुनेछ। अब यदि तपाईँले बुझ्नु भएको छ भने यो 5 मार्क्समा आउने क्वेसन हो, त्यही भएर जति सक्दो टाइम थोरै लगाउनु भयो भने बेनिफिसियल हुनेछ। सो डाइरेक्टली क्वेसन पढेर यसरी छुट्याउँदा पनि मिल्छ है। अब यहाँ नरेसनमा चाहिँ what do you write? Being share allotment money received लेख्नुपर्छ। Being share allotment money received after adjustment भनेर राखिदिएँ है मैले। एडजस्टमेन्ट गरेर मैले 4,60,000 पायो नि त, होइन? सो ल, सो यति गरेपछि हाम्रो एलटमेन्टको एन्ट्री पनि सकियो है। अब एलटमेन्ट पछि हामीलाई के को एन्ट्री मागेछ हेर्नुहोस् त। ल, फर्स्ट एन्ड फाइनल कलको एन्ट्री। अब यहाँ गएर मैले बी लेख्छु यहाँ। So this is my second entry बीमा। सो यो तपाईँले लेख्नुपर्छ है यसरी, अलिकति राम्रो देखिन्छ नि त यो। On first and final call भनेर यसरी राखेर यसलाई तपाईँले अन्डरलाइन गरिदिनुहोस्। अब फर्स्ट एन्ड फाइनल कलमा पनि same process we have to follow. पहिला ड्यु एन्ट्री पास गर्नु पर्यो, त्यसपछि we have to pass the receive entry. So पहिला ड्यु गर्नु पर्यो। अब ड्यु गर्दा केलाई डेबिट गर्ने? जुन किस्तालाई ड्यु गर्दैछौँ त्यसैलाई डेबिट गर्नुपर्छ कि। सो हामीले अहिले ड्यु गर्न लागेको, अहिले कुन किस्ताको पैसा माग्न लागेको? First and final call. So first and final कललाई नै डेबिट गर्नु पर्यो है। सो यहाँ लेख्नु पर्यो तपाईँले share first and final call account, share first and final call account debit गर्नु पर्यो। अनि के को लागि पैसा मागेको भन्दा क्यापिटलको लागि। अनि केलाई क्रेडिट गर्छु? टु सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गर्नु पर्यो है। ल, अब कति रे हाम्रो सेयरको प्राइस भन्दा जहिले पनि तपाईँले कुन सेयरलाई हेर्नुपर्छ? अब यो रिसिभलाई हेर्ने होइन है। रिसिभको एन्ट्री हामीले एप्लिकेसनको बेलामा मात्र गर्छौँ। अब सबै अरू किस्तामा तपाईँले हेर्ने भनेको यो इस्युडलाई नै हो। त कति हजार रे हाम्रो इस्युड? 10,000। सो यहाँ तपाईँले 10,000 इन्टु, ल कति दिएछ हाम्रो फर्स्ट एन्ड फाइनल कलको रेट भन्दा 40 छ। सो 10,000 इन्टु 40 गर्नु पर्यो। सो यो ठ्याक्कै हाम्रो एमाउन्ट कति आउँदो रहेछ? 4 लाख। सो यहाँ पनि मैले लेख्छु 4 लाख है। ल, अब यहाँ नरेसन तपाईँले राख्नु पर्यो। So we write being share first and final call money, being share first and final call money, Final call money made due भनेर राख्नुपर्छ है यहाँ, मेड ड्यू। ल, अब ड्यू गरेपछि हामीले के गर्नु पर्यो भन्दा रिसिभ एन्ट्री पास गर्नु पर्यो। पहिला माग्ने, ड्यू भनेको यो फर्स्ट एन्ड फाइनल कल किस्ताको पैसा माग्ने। अब मागेपछि हामीले पाउँछ नि त पैसा, हैन? रिसिभ एन्ट्री पास गर्नु पर्यो। अब रिसिभ गर्दा पैसा आउँछ, सो केलाई डेबिट गर्नु पर्यो? ब्याङ्कलाई डेबिट गर्छु, हैन? सो ब्याङ्क एकाउन्ट डेबिट। अब यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ हामीलाई क्वेसनले अ सेयर होल्डर होल्डिङ 500 सेयर्सले चाहिँ हामीलाई फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन अरे के। अब पैसा तिरेन भने त्यो सिनारियोलाई हामीले कल्स इन एरियर भनेर भन्छौँ, हैन? सो कल्स इन एरियर भनेको हाम्रो लागि के भयो? It is kind of a loss, किनकि हामीले पैसा पाएनौँ नि त। अब पैसा पाएन भने it is a loss. अनि हामीले फाइनल एकाउन्टतिर रुल्स पढ्दा के भनेको थियो? यो लसेस एक्सपेन्सेसहरू जहिले पनि कुन साइडमा आउँछ? डेबिट साइडमा है। त्यही भएर कल्स इन एरियरलाई तपाईँले कता देखाउनुपर्छ? डेबिट साइडमा। सो यहाँ गएर कल्स इन एरियर एकाउन्ट भनेर राख्छु, कल्स इन एरियर एकाउन्ट debit. अनि कुन किस्ताको पैसा आउँदैछ मलाई अहिले यो? To share first and final call. So यहाँ लेख्नु पर्यो to share first and final call account भनेर राख्छु। अब यहाँ चाहिँ तपाईँले यो फर्स्ट एन्ड फाइनल कलको सिद्धा चाहिँ यहाँ माथि जुन एमाउन्ट छ तपाईँले त्यही राख्नुपर्छ। सो कति छ हाम्रो ड्यू एन्ट्रीको एमाउन्ट भन्दा 4 लाख, सो 4 लाख नै राख्नु पर्यो। अब यो 4 लाखमा कल्स इन एरियर हाम्रो कति पाउँदैन भनेर तपाईँले हेर्नुभयो भने ल कतिले हाम्रो ल डिफल्ट गरेको हेर्नुहोस् त, 500 सेयर्सले है। सो यहाँ 500 इन्टु कुन किस्ताको पैसा तिरेन हामीलाई भन्दा फर्स्ट एन्ड फाइनल कलको। सो फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 40। सो 500 इन्टु 40 गरिदिनु पर्यो। सो 5 4 भनेको 20। अनि यहाँ सो हामीले नपाएको है, नपाउने कति हजार रहेछ? 20,000। सो 4 लाखमा 20,000 पाउँदैन भने हामीले पाउने पैसा कति हो? यो 4 लाख माइनस 20,000 गर्नुभयो भने हामीले पाउने पैसा कति रहेछ जम्मा? 3,80,000। सो यसरी तपाईँले एन्ट्री गर्नु पर्यो है। अब यहाँ पनि तपाईँले नरेसन राख्नु पर्यो, being share first and final call money received लेख्नुपर्छ। Being share first and final call money received with calls in arrear भनेर राखेँ है मैले, received with calls in arrear. र यति गर्नु भएपछि यो फर्स्ट एन्ड फाइनल कल को एन्ट्री पनि it is over. अब यहाँबाट तपाईँ फेरि अर्को एन्ट्रीमा पनि जानुपर्छ, which is our entry for forfeiture. अब धेरैजना स्टुडेन्टहरूले चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको एन्ट्री पास गरेपछि they will stop here. त्यही भएर मैले अघि सुरुमै भनेको थिएँ, तपाईँले पुरा क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्छ पहिला। अब यो फर्फिचर भनेको हैन हामीले सेयर जफत सिज गर्नु के, सिज गर्नु। अब यसको तपाईँलाई फर्फिचरमा डाउट छ भने तपाईँले कमेन्ट सेक्सनमा you can leave your question, म यसको छुट्टै भिडियो पनि हालिदिन्छु। तर अहिले यसमा चाहिँ मलाई फर्फिचरको सबै पार्ट चाहिएको छैन, फर्फिट मात्र गर्ने, सिज गर्ने रे। अब यहाँ हेर्नुहोस् त, hence his shares were forfeited भनेको हैन जुन सेयर होल्डर हैन एकजना सेयर होल्डर जोसँग 500 सेयर्स थियो, उसले मलाई फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन। अब because उसले मलाई पैसा तिरेन, अब मैले उसको सेयर के गरिदिन्छु? जफत गरिदिन्छु। यो 500 सेयर मैले के गर्ने भयो? सिज गर्ने भयो नि त। सो यसको चाहिँ तपाईँले एन्ट्री पास गर्नु पर्यो है। सो मेरो चाहिँ यहाँ स्पेस छैन, so I will go to another format. So अब यहाँ मैले सी नम्बर राख्छु। सो सीमा मैले राख्छु यहाँ I will write on forfeiture भन्छु है। सो अन फर्फिचर। ल, अब फर्फिट गर्नु भनेको क्यान्सल गर्नु, क्यान्सल गर्नु भनेको जहिले पनि उल्टो जानुहुन्छ है। अब उल्टो जाँदाखेरि हेर्नुहोस् त, मैले हरेक बेला पैसा माग्ने बेलामा सेयर क्यापिटललाई के गर्थ्यो? क्रेडिट गर्थ्यो, टु सेयर क्यापिटल। यहाँ पनि टु सेयर क्यापिटल एकाउन्ट भनेर होइन, ड्यु गर्ने बेलामा के एलटमेन्टको एन्ट्रीमा टु सेयर क्यापिटल होइन, फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा पनि to share capital account. So अब मैले यो सेयर सिज गर्दा चाहिँ यो क्यापिटल मैले रिटर्न गर्ने हो नि त, त्यही भएर उल्टो जानुपर्छ। अब चाहिँ हामीले केलाई डेबिट गर्नुपर्छ? सेयर क्यापिटललाई डेबिट गर्नुपर्छ है। सो यहाँ लेख्छु मैले सेयर क्यापिटल एकाउन्ट डेबिट भनेर राख्नु पर्यो। अब यसको फरफिचरको एन्ट्री टु उल्टो जानुपर्छ। यसो अघिसम्म हामीले calls in arrear is a loss भनेर कुन साइडमा देखाउँथ्यो? डेबिट साइडमा। तर फरफिचर गर्नु भनेको त म उल्टो जानु, मैले रिभर्स गर्नु पर्यो। त्यही भएर कल्स इन एरियर केमा आयो? क्रेडिटमा आयो। अनि अर्को टु सेयर फरफिचर। अब कति फरफिट गर्ने त नि, कति सिज गर्ने त नि भनेर तपाईँले यहाँ देखाउनु पर्छ है। To calls in arrear account अनि यहाँ टु सेयर फरफिचर एकाउन्ट। ल, अब यो क्यापिटलमा चाहिँ तपाईँले जहिले पनि पार भ्याल्यु राख्नुपर्छ। अब यहाँ हेर्नुभयो भने यो हाम्रो प्रिमियमको केस हो। अब फरफिचर गर्दा प्रिमियमको हाम्रो दुईटा कन्डिसन छ। प्रिमियम एमाउन्ट हामीले रिसिभ गरिसकेको हो भने तपाईँले प्रिमियमलाई छोडेर एन्ट्री पास गर्नुपर्छ, यसलाई हेर्नु पर्दैन, यसलाई देखाउनु पर्दैन। तर प्रिमियमको यो प्रिमियम पैसा हामीले पाएको छैन भने बल्ल हामीले प्रिमियमलाई देखाउने। सो यो क्वेसनमा त एलटमेन्टको पैसा त हामीले पाइसकेछौँ नि त, भनेको प्रिमियम रिसिभ भइसकेको रहेछ। अब प्रिमियम पहिल्यै पाइसकेको हो भने मैले प्रिमियमलाई यहाँ कन्सिडर नगरिकन मैले 100 रुपियाँ पार भ्याल्यु यसैमा मैले कम्पेरिजन गर्नु पर्यो है। अब यो जुन 100 रुपियाँ छ नि हाम्रो, यो 100 रुपियाँमा कति रुपियाँ तिरेन रे यो सेयर होल्डरले? फर्स्ट एन्ड फाइनल कलको तिरेन भनेपछि उसले कति तिरेन? 40 चाहिँ अनपेड भयो। अब 40 तिरेन भने उसले कति पैसा तिर्यो भन्यो भने तपाईँले के भन्नुपर्छ? 60 त पेड भयो नि त, होइन? सो 40 नतिरेको यो चाहिँ हाम्रो कल्स इन एरियर हो। अनि यो जुन उसले 60 रुपियाँ तिरिसकेछ नि, यो चाहिँ हामीले सिज गर्ने पैसा हो के। अनि यसैलाई हामीले के भन्छौँ? We call it as a forfeiture. यो चाहिँ हाम्रो फरफिट गर्ने, सिज गर्ने एमाउन्ट नै 60 हो। सो यहाँ तपाईँले क्यापिटलमा ल कति रे हाम्रो फरफिट गर्ने सेयर? 500 इन्टु ल पार भ्याल्यु कति रे हाम्रो पार भ्याल्यु? 100। सो 500 इन्टु 100 भनेको यहाँ कति आयो? 50,000 आयो। अब कल्स इन एरियरमा तपाईँले 500 इन्टु ल कति रे हाम्रो नतिरेको पैसा? 40। सो 500 इन्टु 40 गर्नु पर्यो। सो 5 4 भनेको 20, 1 2 3, सो कति आयो? 20,000 आयो। अनि फरफिचर गर्नु भनेको उसले तिरिसकेको पैसा मैले फिर्ता गर्दैन नि त, अब त्यसलाई सिज गरिदिन्छु। उसले तिरिसकेको 100मा 40 तिरेन भने उसले कति त तिरिसकेको रहेछ? 60 रुपियाँ। यो 60 रुपियाँ चाहिँ मैले सिज गर्ने हो है। सो यहाँ 500 इन्टु 60 गर्छु। सो 5 6 भनेको 30, 1 2 3, 30,000 आयो। सो यसरी तपाईँले फरफिचरको एन्ट्री पास गर्न सक्नुहुनेछ है। सो यहाँ मैले नरेसन राख्छु अब, being 500 shares forfeited. Being हामीले के गरेछौँ? 500 सेयर्सलाई जफत गर्यो नि त, होइन? फरफिटेड। अब किन सिज गर्यो भन्दा forfeited due to the non payment of, ल कुन पैसा तिरेन रे उसले? Payment of first and final call. Due to the non payment of first and final call money भनेर ल तपाईँले यसरी राख्न सक्नुहुनेछ है। ल, यति गरेपछि फरफिचरको एन्ट्री पनि भयो। सो हामीलाई क्वेसनले एउटा एलटमेन्टको एन्ट्री मागेको थियो, which is done. त्यसपछि हामीले फर्स्ट एन्ड फाइनल कलको एन्ट्री गरेँ, एउटा ड्यु एन्ट्री, एउटा रिसिभ एन्ट्री। अनि त्यसपछि तपाईँलाई डाइरेक्ट गर्न आएन भने तपाईँले यसरी टेबल बनाएर पनि गर्न सक्नुहुनेछ इनिसियल फेजमा बुझ्नको लागि। अनि लास्टमा हामीले फरफिचरको एन्ट्री पास गरेँ, होइन? फरफिचर गर्नु भनेको सिज गर्नु, त्यही भएर म उल्टो जानुपर्छ। This is how we pass the entry. ल, सो आजको यो भिडियोमा we'll do only this much. So तपाईँलाई भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा you can leave your क्वेसन्सहरू। So I will see you in the next video. Thank you, everyone.